भन अब यहीँ पियार बाइकी छोरी अब यहीँ
धन्यवाद।
राम्रो होस्, बच्चा होस्।
अब पिआर पनि पाइयोस् क्या, पिआर।
ल।
यो चाहिँ अब हामीले टिका सिका लगाइसक्यौँ होइन, अङ्कलले टिका लगाइदिनु भयो। अनि यहाँ आउँदैछ very special Dashain photoshoot. Good morning, Dashain भ्लगमा हजुरहरूलाई स्वागत छ। ल म चाहिँ भर्खरै उठेँ। म चाहिँ आज एकदमै लामो सुतेछु, 10 बजी, आज 8 बजीसम्म सुतेँ because I deserve sleep. त्योभन्दा अघिल्लो दिन म सुतेकै छैन, नाइट काम गरेर आएर त्यसपछि यहाँ रोटी हालेर सुत्नै पाएको थिएन, त्यही भएर हिजो 10 बजी सुतेँ अनि आज 8 बजी उठेँ। अब चाहिँ टक्क लाएर नुहाउनु पर्छ, नुहाइ धुवाइ गरेर खानपिन पकाउनु पर्छ। एक्लै छु घर, सबजना काममा गएका छन्। ल नुहाइ धुवाइ गरेर आइसकेँ म। अब let's get right into kitchen. I have got a lot of thing to do किचनमा। Okay, now I'm back in the kitchen. अब के हुन्छ भनेपछि चाहिँ I'll have no time to हुन्छ नि भिडियो खिच्दै बस्नको लागि। So I'm gonna quickly tell you what I'm gonna make. So मैले बनाउँदैछु भात, मासुको ग्रेभी अनि भुटन बनाउँछु, एउटा करी बनाउनु पर्ला, अनि what else, mix अचार बनाउँछु, अनि दाल त बनाउँदिनँ, अनि टाइम भयो भने चटनी बनाउँछु, अनि that's it, simple. यो हो मासु, खसीको मासु पाक्दैछ यहाँ, यहाँनिर पाक्दैछ भुटन, भर्खरै बसालेको होइन। फाइनली काम सकिन लाग्यो। अब यति अचार मात्रै मोलेर अनि त्यसपछि अब त्यहाँ राजमा पाक्दैछ, त्यो पाक्छ, अनि त्यसपछि चाहिँ म यसो हल्का भ्याक्युम लगाउँछु अनि I will be done with यो गर्ने काम। त्यसपछि I need to get ready. गाइजहरू, मैले यो दसैँमा कपडा किनेको छैन because I am the one who needs to buy cloth for everyone. तर त्यही भएर this time I am not buying for myself. आया हाँसो छ भने दसैँ पनि है कस्तो टाइमसँग चेन्ज भइरहेछ हौ दसैँ। कुनै टाइम थियो ल कपडा किनिदिन्छन् भन्ने टाइम हुन्थ्यो, अहिले टाइम छ ल कपडा किनिदिनु पर्छ भन्ने। आया 360 टर्न लिइरहेछ है लाइफले। I am ready. यो चाहिँ मेरो दसैँको लुक होइन, यो चाहिँ मेरो पुरानो कपडा हो, तर I'm reutilizing it. अनि यो दसैँमा चाहिँ I'm too mature that I don't think about buying हुन्छ नि क्लोथ्स होइन। अब यो दसैँमा चाहिँ I'm reutilizing मेरो पहिलाको कपडा। अनि यसमा के खोट छ र है यो दराजमा सजेर बस्नको लागि होइन। अनि सोचेँ अबदेखि यो दराजमा होइन यो एकचोटि दुईचोटि तिनचोटि चारचोटि जतिचोटि हुन्छ I'm gonna utilise हुन्छ नि हाम्रो मेरो पुरानो कपडाहरू। सो यो दसैँमा चाहिँ not thinking about buying clothes. योपालि चाहिँ मैले हल्का ब्लस पनि लगाएको छु क्या। Guys, I'm getting so excited. तर म घरमा एक्लै छु, भाइ काममा, ज्वाइँ हुनुहुन्छ, ज्वाइँ पनि काममा हुनुहुन्छ, अनि I'm alone घरमा चाहिँ। अब चाहिँ मैले खानाहरू सबै बनाइसकेँ होइन। अब मैले पूजा गर्छु, अनि पूजा गरेर किनभने घरमा चाहिँ सबसे ठुलो मै हो, त्यही भएर I need to go त्यो उता अङ्कल आन्टीको घर गएर टिका लगाएर आउँछु, अनि त्यसपछि मैले भाइ बहिनीहरूलाई टिका लगाइदिन्छु after that. So let's go and do puja.
नौ दुर्गा भवानीले रक्षा गरौँ, शान्तिको तिर भइहाल्यो।
अब बिहा भइहाल्यो, अब घर अब घर दुईवटा घर, अब आफ्नो कर्म घर पनि र अब बस्ने घर पनि बनाउनु पर्यो।
अब घरको बाँकी रहेछन्, दुईटा घर बनाउनु बनाउनु पर्यो।
यी दुईवटा घर राम्रो बनाऊ।
भन अब यहीँ पियार बाइकी छोरी अब
धन्यवाद।
ल अब सबै राम्रो होस्, बच्चा होस्।
यहीँ
अब पिआर पनि पाइयोस् क्या, पिआर।
अब दसैँ
दिदारभरि लाउनु पऱ्यो क्या दसैँको टिका दिदीको अनि।
दिनभरि लाउने होला नि।
ल ल भयो भयो अङ्कल, ओ
हऱ्यो होला क्या भयो।
ल ल, होइन ठुलो भयो
धेरै उसँग लाइन गइसक्यो के भने। यहाँ हाम्रो हेर्नु न पहिला।
दसैँको टिका त।
ल धन्यवाद,
ल
ल ल,
ल नमस्ते।
दसैँको टिका त ल्याएर धेरै लाउने होइन, थोरै कहाँ हो त नि।
कहाँ यहीँ राख्ने होला? हुन्छ हुन्छ।
ल
केरा के को पैसा भो र दसैँको दिन दिदी त्यसै।
होइन, यो हो आज खालि खालि लाउने होइन,
अनि
छोरी हो गर नि।
खाली कहाँ लाउँछ दसैँ बेटीको त
खाली क्या।
मेरो त शरीरभित्र पनि टिका पस्यो गाइजहरू।
केही भएन, केही भएन, दसैँमा नपसेको अहिले बस्छ र।
टक
टक टक टक।
लगाउनु मेरो भित्र शरीर।
ल अब निहारको
ल फर्स्ट टाइम आन्टीको हातबाट टिका लगाएँ।
बन्द गरिदिउँ
ल
ल ल, धेरै
दसैँमा त
खुसीको कुरा।
खुसीको कुरा हो, धेरै आउनु पाइन्छ त नि छोरीलाई।
ल
बाबा। ल जानु बाबा जुन छेउमा।
ल ल
ल यहाँ फेरि पुरै म्याच गरेर बस्छन् पुरै फ्यामिली होइन, के भन्नु र,
ल
टर्न गर्नु मिल्दैन यसलाई।
मिल्छ नि।
म फेरि भिडियोग्राफर यहाँ।
ल ल ल ल।
ल म यसो हात धोएर आउँछु अब चाहिँ। This is Holi or Dashain. त्यो चाहिँ अब हामीले टिका सिका लगाइसक्यौँ होइन, अङ्कलले टिका लगाइदिनु भयो। अनि यहाँ आउँदैछ very special Dashain photo shoot, photo and video shoot. ल अङ्कल के भन्नु त ल दसैँको उपलक्ष्यमा?
उपलक्ष्यमा के भन्ने, अब सम्पूर्ण स्वदेश तथा विदेशमा भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा भन्ने सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
ल ल ह्याप्पी दसैँ एभ्रिबडी।
ह्याप्पी दसैँ।
अङ्कलको सेकेन्ड दसैँ होइन?
What's the occasion?
It's called Dashain. It's a festival, the biggest festival.
In Nepal.
Yes.
It's so beautiful.
Thank you.
I love the color.
This and this is the
Enjoy. So it's for the whole day.
special for this, yeah, for whole day. Like we celebrate almost 5 days in a row.
Hi, Deepa. That's good.
Yeah. So we put tikas from elders. So he was the eldest one here. So he put tikas for everyone.
Is he your dad?
He is my uncle. Okay, Deepak.
Deepa. I'm Danny.
Nice to meet you.
And you are?
Namrata.
Namrata.
Yes, I am Namrata.
All of you lives here?
Yeah, 4 of them live here, and I live a bit like 3-4 minutes away from here.
That's good. That's very nice. Ah, okay.
Yeah.
Oh, so nice. It's really, really nice. Look at her. Like a fashion model. That's good. Well, enjoy.
Okay, thank you so much.
Thank you.
Video कि फोटो?
Photo video खिच्दाखेरि त फोटो खिच्न मिल्छ ल, के गर्नुपर्छ पहिला सुरुमा?
भिडियो खिच्दा नि फोटो खिच्न मिल्छ?
ल अब आशीर्वाद दिँदा त्यस्तै हो।
थोरै मात्र लाउनु है, सानो मात्र लाउनु।
ल सानो लगाउने, दसैँमा त झन् ठुल्ठुलो लगाउने हो त।
होइन भयो, खस्छ के मेरोमा त सानो
ल अड्डिन चाहिँ के गर्छ है यहाँ?
थोरै त्यति भयो
ए यति त पूजा आजामा जस्तो भयो थोरै
भयो के हुन्न क्या, भर्खर खस्छ। अनि
एकैछिन हुन्छ। खै यता हेर्नु त दिदी, हल्का लगाउनु।
के को त्यहाँ हेर्ने र यहाँ टिका लगाउने होला नि। ल अब यहाँ फेरि जमाना फेरि सानो भएर
त्यहाँ उसमा थिएन र के अरे उसकोमा
केमा ए तिनीहरूकोमा चाहिँ उस भएछ क्या, लिनु दसैँ उस भएछ
के
सर्ट गर्दै गरेको।
कि। नमस्ते। ल आइज तेरो आइज, नयाँ मान्छेको हो र,
ऊ सकिसक्यो मेरो अन्त के
नयाँ मान्छेको फर्स्ट दसैँ। ल आइज,
डन पुग्छ।
ठिकै त मैले पनि सेकेन्ड चोटि लाग्यो।
सेकेन्डचोटि हजुरको आशीर्वाद दिनु त, आशीर्वाद हजुरले पछाडिबाट।
दिए हुन्छ त हजुरले नि।
ल अब अस्ट्रेलिया जुन रिजनले आएको त्यो रिजन सफल होस्।
जाँड खानु
आयो नवदुर्गा भवानी रक्षा गरून्। तँलाई चाहिँ अलिक ठुलो आइदिएर पऱ्यो। तेरो निना त सानो रहेछ त।
सानो छ अनि त्यहाँदेखि फेरि त्यो ऊ हुन्छ कि कपालले गर्दा अनि पसिना बढी आउने खस्छ। दही कम हाल्नुपर्छ के?
दही हालेँ होइन, दही हालिनँ क्या, गनाउँछ नि त। अनि फेरि कति बेला आउने यो मान्छेहरू थाहा नभएर नि दही नहालेको। सानो लगाइदियो त नि। ल
हुन्छ,
पैसा दसैँको पैसा
भाइलाई त दिनु पर्दैन,
पर्दैन पर्दैन छोरा मान्छेलाई।
दिन्छु नै।
भाइलाई त
ए होइन, यस्तो यस्तो दिन्न क्या, यहाँ 10 20 30 को दिन पऱ्यो। ल यहीँबाट लिएको हुन्छ अहिले।
ढोर
ल नमस्ते।
ल
कस्तो खुट्टा ढोर्ने आज त र ढोर म फोटो खिचिदिन्छु।
खुट्टा खोजेको पनि दिनुहुन्न होइन भयो।
ए कति दिएँ मैले? 30 रुपियाँ दिएँ। ल होइन, 50 को दिन पऱ्यो।
ए
यो अचम्मको जिन्दगीको सबभन्दा बढी दक्षिणा
ए ढोर ढोर म फोटो खिचिदिन्छु।
होइन ल भयो भयो, होइन
हो के हुन्न
होइन त ढोक त गरौँ न। ल
ल त नि ल आइज आइज।
ल है म भिडियो बनाउँछु।
ल ल
ल भयो, टिका होस् ल।
ल
के टिका खुट्टामा लगाइदिएँ हजुर।
के भन्नु,
अचम्म जिन्दगीको सबभन्दा बढी दक्षिणा पाइयो त यार।
मैले टिका लगाइदिने बेला आएको छ।
आशिष चाहिँ मनमा नै हाल है, त्यो अलि जाँदै हिँड्दै गर्दै गर।
अब गुड बोय होइन, गुड बोय।
पहिलोचोटि होला नि हजुरबाट टिका लगाएको त मैले त।
अनि पहिला के छेउमा आउँथ्यौ र तिमी?
होइन उहाँ मिलन चौक ए उमा त थिएन हजुर, त दसैँ आएको बेला त लगाएन, पहिलाको पालि त लगाइएन।
मैले पैसा दिने हो?
पार्दैन क्या भयो, छाड्दैन छाड्दैन छाड्दैन।
ए बा लाउन नि, यसको दसैँको पैसा त फर्स्ट टाइम अस्ट्रेलियामा धेरै हुने भयो।
म लिन्छु।
आमा
कति भयो?
यो त अनि धेरै भयो नि यार।
सबसे सानो भएपछि नि त्यस्तो हुने होइन।
अस्ट्रेलियामै जन्मिनु पर्दो रहेछ क्या नेपाली भएर दसैँमा पैसा
पहिलो
दसैँमा मात्रै अस्ट्रेलियामा जन्मियो हुन्छ ल।
पख्ने। यहाँ एउटा भिडियो गर्छु, यहाँ यसो यहाँ।
ल दुईजना यहाँ बस्नु
ल
Happy birthday, happy birthday, happy birthday,
ए त्यो नाम पनि अब
happy birthday. खै त भनेको।
ल म दिदीलाई खुवाइदिन्छु पहिला।
ल हजुरले खानु, हजुरले खानु पहिला।
ल होइन के हुन्न क्या, के हुन्न।
होइन होइन, हजुरले खानु नि पहिला। ल ह्याप्पी बर्थडे।
Thank you.
टिका लगाइदिने हो कि?
बस नलाउनु बस।
ल ह्याप्पी बर्थडे रबिन। त्यस्तो भनेर रबिन भन्दै आउँछ।
ल राज
अर्को टर्न नगर्नु पर्ने है।
के हुन्न ए नि ल मैले त त्यत्रो कहाँ खान्छु र थोरै यति हो एउटा त
खानु हजुरको बर्थडेमा नि। एउटा त एउटा बलिरहेको दसैँको दक्षिणा त $5-5 मात्रै देखियो।
ब के हुन्न। हजुरले बोलमाल खाने हो?
होइन होइन, तँसँग $20 र $50 साथै राजु।
हुन्छ
ए भाइहरूलाई 10-10 वटा दिनु हुन्छ कि त्यति पर्न के हुन्न के टिका लगाइदिए बेला त्यो
त नि क्या किन बढी बढी दिनु पऱ्यो त नि $10
हुन्छ हुन्छ, 10 सोध्यो नि त।
होइन त्यो पाँचको डुरीले दियो हुन्छ के केही पनि पर्न कि तिनीहरूले किन त्यो भाइहरूलाई अब
हो।
अन्त त्यही त नदिए नि हुने हो क्या खासमा त।
केटीहरूलाई।